अलिकति अप्ठ्यारो भयो, नभए त।
Happy birthday!
यो छाला, रातो मासु र बोसो छ है, यो काँचै खान्छु रे क्या उसले। Let's try.
ए, पहिला कति खाइन्थ्यो खाइन्थ्यो गाउँमा।
ल है।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट।
म।
को हो यो?
म सलु।
सलु बहादुर।
डोन्ना। बहादुर नभन्नु न हौ।
किन? के हुन्छ
बहादुर भने को हो के यो?
यो कसैको नाम होइन। इन्डियामा नेपालीहरूलाई इन्डियनहरूले बहादुर भन्छन् के।
ए, अनि म चाहिँ थोडी इन्डियामा छु, तपाईँ थोडी इन्डियन हो र बहादुर भन्नु।
विदेशमा पनि बहादुर भन्छन् के, त्यही भएर हो। बाँकी भिडियोहरू हेर्नु ल। हाम्रो चाहिँ यो
मसला।
मसला रेडी हुँदैछ होइन। के को लागि हो यो मसला?
यो आज चिकन र मटन सेकुवाको लागि, बार्बिक्यू, जसको लागि आज हामीले प्रिपरेसन खतरनाक गरेका छौँ। यो हेर्नुहोस्, त्यहाँ आगो कोइलाको लागि तयार हुँदैछ। म यता मसला चाहिँ रेडी गर्दैछु, किनकि मुसेर बनाउनु पर्छ नि त। मलाई थोरै पानी दिए सलिना।
ए, सलिना पनि यहीँ छ। सलिना। आगो। माइसा।
सलु भन्नु न। मलाई सल्ना भने फेरि मन पर्दैन नि।
सलु भन्ने? सलु।
हजुर।
यहाँ लसुन छ, मसला। के भनेको माइसा, के भनेको? Happy birthday! के हो यो? Happy birthday! चाहिँ रेडी हुन लाग्यो।
हाम्रो सेकुवा। होइन बखत दाइ?
हो, हो, सलुबहादुर हो।
ल त अब सबै कुरो रेडी भयो। यो चाहिँ पोर्क छ है, यो पोर्क छ एउटातिर, यतातिर अर्कोतिर चाहिँ मटन छ। हामी चाहिँ अब दुइटै खाने, यहाँ अब कसैलाई पन्छाउनु पर्ने केही छैन, मिक्स गर्नुपर्ने केही पनि छैन। सो एउटैमा राखेर मुस्नेछौँ। त्योभन्दा अगाडि चाहिँ मलाई हाम्रो बखत भाइले चाहिँ एउटा चाहिँ म अनौठो कुरा गर्छु। मैले त अब खसीको काँचो मासु खाएको देखाएको थिएँ उनले। मैले चाहिँ यो पोर्क त्यत्तिकै यसरी लौ त भनेको, अँ सक्छु भनेर भन्छ नि। काँचो मासु पोर्कको बोसो है, काँचै खान्छु रे क्या।
पुरै बोसै बोसो नदिनु यार।
झन् सजिलो त नि। ल ओके, झन् सजिलो होला भन्दैछु। चप झन् साह्रो हुन्छ त निल्न। यो हुन्छ? यो छाला, रातो मासु र बोसो छ है, यो काँचै खान्छु रे क्या उसले। Let's try.
ए, पहिला कति खाइन्थ्यो खाइन्थ्यो गाउँमा।
ल है।
चपाएर निल्नुपर्छ है त्यहाँ।
Oh my God.
मलाई त मिठो।
म चाहिँ फेरि खसी खान सक्छु भन्नु न अब। दाइको मुख रसायो भाइ।
कहाँ छ हौ? मासु नै छैन त यार।
खाने बङ्गुरको खानु, खसीको जसले पनि खान्छ।
हामी खान्न, हाम्रो इच्छा होला नि, हामी खान्न भन्न पनि सकौँला।
छानी।
पोर्क, यसमा मटन, यो तेल। बन्द गरेको। अनि यो रातो खुर्सानी र अदुवा, यो प्याज र टमाटर, अनि यो लसुन।
अदुवा,
ओके।
हात हटाउनु त कृपया।
खोल।
अब आउँछ हाम्रो डोसा, जिरा धनियाँ, मिक्स पाउडर अनि नुन।
नुनले त सीमै नाग्यो है, चर्को हुँदैन।
त्यो पकाउने मान्छेलाई थाहा हुन्छ।
अहिले पोल्दाखेरि त्यहाँ उ भइहाल्छ क्या, चिल्लो पनि हुन्छ नि त।
अब यसलाई मस्तसँग एकछिन मोलौँ।
मोल्ने।
अब यसमा तपाईँले भन्नु सक्नुहोला फेरि पन्जा लाउनु पर्ने, यो त्यो आउला कुरो होइन, हुनु हो, राम्रो हो, तर हामी पन्जाभन्दा पनि हामी आफ्नो हातमा बिलिभ गर्छौँ, हामी आफ्नो हात सफा राख्छौँ, हामी आफू सुरक्षित भएर बस्छौँ।
हाई,
हामी कुनै पन्जा कुनै प्लास्टिक हामी लाउँदैनौँ। सो माइन्ड नगर्नु होला, हातको आफ्नो घरको लागि चाहिँ हो, कुनै बाहिरको लागि भयो अलिकति घिन भन्ने हुन्छ। घिरमा यो चाहिँ पोर्क है त, पोर्क लभर पनि छौँ हामी, अनि मटन पनि छ यहाँ। चिकन त अब प्राय आफ्नै लोकल कुखुराको फार्म भइसकेपछि के ब्रोइलर खानु भन्ने जस्तो लाग्छ, त्यही भएर खासै खान मन लाग्दैन। सो एक झिर रेडी भयो। नेक्स्ट यसमा चाहिँ अब मटन हालिदिन्छु है त।
अब हाम्रो रेडी भइसक्यो होइन, पोर्क मटन लगाउँ यसलाई।
हाल।
कस्तो अँधेरो के है रातिको बेलामा, नभताएको अनुहार देखोस्।
ए रातको बेलामा ल मस्त मस्त मस्त
ला अनुहारै देखेन, तपाईँ त गायब हुनुभयो।
फेरि अब पुऱ्याउनु।
अलिकति अप्ठ्यारो भयो, नभए त
यहाँ अनि यो माइसा जो कि यहाँ बस्नेवाला छ। नो नो नो, के त्यस्तो गर्नुहुन्न के चालु।
अब हाम्रो चाहिँ रेडी हुँदैछ होइन, रेडी भइसकेको छ।
माइसा खुसीले हराउ।
सलाद काटिँदैछ, सलाद रेडी हुँदैछ
खाऊ छोरी, खाऊ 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 खाऊ
खाऊ खाऊ, निकालेर खाऊ खाऊ।
खाऊ खाऊ
एक्टिङ एक्टिङ।
होइन। मलाई त पोर्क मनपर्छ, पोर्क खाने पोर्क।
खाऊ न। पोक त जताततै देखिरह।
खोजी खोजी हो बहदा, यता हेर्नु नि, तपाईँको अनुहार कालो देखियो।
मलाई चाहिँ
कालो देखियो, म कालो छैन त। ल अब खाउँ है।